नमस्कार, हामीलाई धेरै धेरै माया गर्नुहुने दर्शकहरूप्रति हार्दिक नमन गर्दछु। हामीले हाम्रो लफाङो सिजन 2 भाग 8बाट नयाँ ढङ्गले सुरुवात गरेका छौँ। अगाडिको भागहरूमा जे जति माया गरिदिनु भएको थियो र आउँदो दिनहरूमा पनि हामीलाई उत्तिकै माया गरिदिनुहुन्छ भन्ने आशाका साथ कथाले मागे अनुसार मैले मेरो बाबुलाई पनि ल्याएको छु। हजुरहरूले सक्दो माया र आशीर्वाद दिनुहुन्छ भन्ने भरपुर आशा राखेकी छु। हस्त, धन्यवाद।
लफङ्गो। जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ताभुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो।
लफङ्गो लफङ्गो। काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
लफङ्गो लफङ्गो।
तेरो दिमागमा त्यही छ है, जतिखेर म भट्टीमा बसेको हुन्छ जस्तो लाग्छ है। के सम्झिन्छ क्या तैँले मलाई? ओइ बसन्ती, तैँले मलाई जहिले पनि भट्टीमा देख्छस्?
काकाले नि कुरै बुझ्नुहुन्न, त्यस्तैले त हो नि जग्गाको काम गर्ने। सिधा सादाले त कहाँ जग्गाको काम गर्न सक्छन् र काका?
भनेपछि त पनि त्यस्तैमा पर्छस् होइन त? बजिया टाका तँलाई धोबी हान्नु पर्ने।
2 करोड ठ्याक्कै
ल ल, त्यसबाट हामीलाई कमिसन आउँछ नि त
कमिसन आए दाइ, बरु काम चाहिँ मिलाउने काम गरौँ।
एकदम ठ्याक्कै। ल त ढुक्क भएर जा तिमीहरू,
काम चाहिँ यसले मिलाउँछ जस्तो छ है।
मिलाइहाल्छु नि धोबा,
अलिअलि त
भइहाल्छ नि, ऊ मकरले दिन्छ नि।
बुढो मान्छेको खल्तीमा नि हाल्नु पर्यो नि।
अँ अँ ल ल, तँलाई पनि हेर, तँलाई के के चाहिन्छ म त्यही त्यही किनिदिन्छु। तँलाई मोटरसाइकल किनिदिन्छु, लेदरको ज्याकेट किनिदिन्छु, बुझिस्? अब म त्यो पहिला जस्तो भिनाज होइन, अब म यस्तो लोकल रक्सी सक्सी खान्न, अब स्पेसल ब्रान्डी खान्छु, बुझिस्?
लु खाऊ खाऊ, अहिले चाहिँ छपक्क सुत।
ए है, सुत्छु ल, सुत्छु।
होइन लरी पाकिरहेछ त।
र मेरो जिन्दगी कस्तो राम्रो थियो। बाबाले केही चिजको कमी राख्नु भएको थिएन। बाबाले सहर पठाउनु भयो, छोरी धेरै पढेर राम्रो मान्छे बनोस् भनेर। मेरो बुद्धि बिग्रेर आफ्नै घरमा काम गर्ने केटासँग माया प्रेममा फसेर भागेर यहाँसम्म आएँ। उता गाउँमा बाबाको इज्जत पनि माटोमा मिलाइदिएँ। यता सहरमा आफ्नो हालत पनि यस्तो छ, न गतिलो केही काम छ, न बुढो गतिलो छन्। अरे कस्तो दुःख पाएँ मैले। बच्चा जन्मेर पनि यत्रो भइसक्यो, न म आफूले काम गर्न सक्छु। बुढोको हालत कहिल्यै सुध्रेन। धन्न भाइ विदेश गएर खर्च पानी हेरिरहेको छ, नत्र के हालत हुन्थ्यो होला भगवान्। भाइले पनि कतिन्जेल हेरोस्, अहिले त उसको बिहे भएको छैन र पो हेर्छ। यो मान्छेको हालत कहिल्यै सुध्रिने होइन। बिहान उठेर हिँडेको अहिलेसम्म आएको छैन, कहाँ चाहिँ गएको होला नि कुनि।
अब कहाँ भन्नु नि, बाबुलाल दाईको बुवा बितेर एक्कासी गाउँ जानुभयो। मलाई भनिदिनु है भन्नुभएको थियो, तपाईँ 2-4 दिनदेखि मेरो होटेलमै आउनु भएन।
अब हो र, त्यसलाई त्यस्तो पितृशोक परेछ, त्यही माथि मलाई पनि भेट्न पाएन, न मैले उसलाई भेटेँ। यो बसन्तीले गर्दा मैले मेरो साथीलाई त्यस्तो पर्दा केही सहयोग गर्न पाइनँ। बिचरा त्यसले के सोच्यो होला है? अब मैले त्यसलाई भेट्न नचाहेको त कहाँ हो र? त्यसलाई मैले कति फोन गर्न खोजेँ, फोन पनि गरेँ, सम्पर्कै हुन सकेन भन्यो। उफ, अब के गर्ने होला है? कसरी कन्ट्याक्ट गर्ने त्यसलाई?
अब जे हुनु भइहाल्यो दाई, चिन्ता नगर्नुहोस्, चोखिएपछि आइहाल्छ नि।
हुन त हो साउनी, तर टेन्सन भएको बेला त्यही मेरो एउटा साथी थियो, त्योसँग मन बुझाएर चिरिप्प पार्थ्यौँ, कति रमाइलो हुन्थ्यो, केही चिन्तै हुँदैन थियो। अब दुई चार ग्लास त चिरिप्प पार्नै पर्यो टेन्सन मेटाउनलाई भए पनि।
उता साथी चाहिँ त्यस्तो शोकमा परेको छ, तपाईँ चाहिँ यहाँ चिरिप्प पार्छु भन्ने। साथीको बुवा पनि तपाईँको बुवा जस्तै होइन र? एक दुई दिन नखाँदा हुँदैन?
साउनी, तपाईँको कुरा त ठिकै हो हुन त, तर मैले खानै नहुने चिज खाएको त होइन नि। अब यस्तो बेलामा बार्ने भने त माछा मासु नुन पो हो त, यो त अन्नको बाफले बनेको हो क्या साउनी, त्यही माथि मजाले चोखिएको चिज हो। भगवान्लाई त चढ्छ यो चिज। म त एउटा साधारण मनुष्य हो, यो रक्सी खाँदा खासै फरक पर्दैन क्या साउनी। त्यही माथि हेर्नु त, साथीको बुवा मरेर मलाई कति तनाव भएको छ। अब यो रक्सी खाएर तनाव त कम गर्नु पर्यो नि, त्यही भएर दुई चार ग्लास हान्ने हो, दिमागलाई सही गर्ने हो क्या साउनी। ल्याउनुहोस्
ल ल, साह्रै जिद्दी गर्नुभयो, खानुहोस्।
ल, धन्यवाद साउनी।
फेरि त्यहाँ बाटोमा गएर सुत्ने चाहिँ होइन नि।
कहाँ सुत्छु, मेरो इज्जत छैन साउनी, मेरो बुढी कस्तो कडा छ।
ए हजुरबा, अस्ति हामीलाई ठग्ने केटा यही होइन?
ए हो त है।
होइन, आज हजुरबा र नातिनी यो कहाँबाट आएछ? के दशा आइलागेर आज म यो बाटो हिँड्न पुगेछु भने नि। अस्ति हजुरबाको पैसा लुट्दाखेरि त त्यो फुल्के पनि थियो, त्यो पैसा मैले मात्र खाएको र त्यो फुल्केले पनि खाएको हो। आज म नमजाले फसेँ, अब के गर्ने होला? हजुरबाउ त यहीँ आइसक्यो।
ए पक पक पक,
होइन, तपाईँहरू को हो? किन मलाई त्यत्तिकै समात्नु भएको?
अझ बढ्ता बोल्छस्? अस्ति हामीलाई ठगेको पैसा खोइ खोइ तेरो साथी?
अझ बढ्ता बोल्छस् खुरुक्क। मेरो हजुरबाको 35 चेले।
होइन, के को 3500, कहाँको 3500? मैले त हजुरहरूलाई चिन्दै चिने छैन।
ल हेर त नातिनी, अझ तिमीहरू को चिन्दिन पो भन्छ,
यो ठग हो, यसको साथी चाहिँ कहाँ छ नि?
होइन, के कुरा गर्नुहुन्छ? को साथी, कहाँको साथी? म त एक्लै जन्मेको, एक्लै हिँडिरहेको छु त यो बाटोमा। कस्तो दशा लागेर तपाईँलाई भेट्न पुगेछु भने नि आज।
अझ को साथी भन्छस्? 2000 मसँगबाट लगेर 2000को 3500 दिन्छु भनेर तैँले लगिआइनस्, अझ दिँदैनस्, नत्र तँलाई म पुलिस कहाँमा लगेर तँलाई कारवाही गराउँछु।
हो हजुरबा, यसलाई लानै पर्छ।
ए, तपाईँले मेरो दाईको पो कुरा गर्नुभएको? मेरो दाइले दुनियाँलाई ठग्छ अनि सबैले मलाई दोष लाउँछ। तपाईँ पनि त्यस्तै हुनुभएको हो। कसम खाएर भन्छु, म होइन, मेरो दाई हो।
ए हो र बाबु, म भ्रममा परेँ के हो?
हो त,
लु त्यो तिमी जस्तै अनुहार भएको तिम्रो दाइलाई चाहिँ तिमीले भेट्यौ भने समातेर लिएर आऊ ल, यस्तो समातेर ल्याऊ ल।
त्यो त म गरिहाल्छु बा।
ल ल जाऊ त जाऊ।
ल नमस्कार है बा, गएँ। त्यति समाउनु। आज चाहिँ धन्न बचे, बुढा त सोझै रहेछन् नि, नभएको दाइलाई दाइ बनाएर बचे।
ओइ सुनमाया, कति कुखुरा पालेर बेच्छेस् हौ? कहिले कहिले त काटेर तातो सुप खाउँ न।
त्यही काम बाँकी छ। आफूले मरिमरि पालेको यो दाजु पनि तपाईँलाई हुक्का र चिया भए पुगिहाल्छ नि।
होइन, बेचेर पनि पैसा के गर्छेस्? जहिले सोद्धा पनि सुक्को छैन भन्छ। के पारा हो तेरो?
अनि भोलि पर्सि भविष्यको लागि जोडजाम गर्नु परेन? यो दाजु पनि कस्तो कुरा गर्नुहुन्छ हौ।
लौ लौ, तेरो खुसी गर। जे जस्तो भए पनि त मेरो एउटै चेली होस्, तेरो खुसीमै मेरो खुसी छ।
ए साँच्ची दाइ, मैले त आज राति सपनामा मेरो साथीलाई पो देखेको थिएँ त।
होइन, कस्तो साथी हो? केटा साथी कि केटी साथी?
होइन, कस्तो केटा साथी हो दाजु, त्यही मुखिया बाको छोरी नि।
मुखिया बाकी छोरी? ए ए, त्यही बसन्ती?
अँ के दाइ, मेरो पहिला स्कुलदेखिको साथी त्यो बसन्ती के, कति वर्ष भयो भेट नभएको।
अँ अँ, त्यो उसकै घरमा काम गर्ने कुमारे भन्नेसँग भागेर हिँडेको होइन? त्यसले पनि आफ्नो बाउको नाकै काटेर हिँडी।
त्यसो नभन्नु न दाइ, यो माया प्रेममा फसिसकेपछि यो जात त्यो जात, यो धनी यो गरिब, मायामा केही हेर्दैनन् दाजु।
हेर न यो बोली, यतिका कुरा जानेको रहेछ त। अनि यतिका उमेरसम्म किन बसेकी?
ए तपाईँको लागि म पनि त्यही बसन्ती जस्तै गइदिनु पर्ने? यत्रो वर्षसम्म तपाईँको सेवा गरेर बसेको छु, म पनि त्यही बसन्ती जस्तो गइदिएको भए तपाईँलाई कसले तातो पानी तताएर दिन्थ्यो होला?
ओहो, यस्तो कुरा त म त बुझ्दै नबुझेको। लाउरेको अलिक मोटो बुद्धि हुन्छ क्या बहिनी।
बल्ल कुरा बुझ्नुभयो दाजु, जाउँ ल।
बुझेँ, पख न, यो रातो भारेको चाहिँ तातो झोल चाहिँ खानु पर्यो, रुगा लागिरहेछ।
पर्दैन पर्दैन।
काका सहर त आइयो, अब यहाँबाट कता जाने नि?
अब चाहिँ यहाँबाट ट्याक्सी लिएर जाने, बुझिस्?
बुझेँ काका। ल काका, आज त असाध्यै थाक्यो, बरु होटलतिर बसेर भोलि जाने हो कि?
के भन्छ यो? कति वर्षपछि गाडी चढेको म बुढो मान्छे त आज्ञा छैन। त यस्तो जवान मान्छे भएर पनि यस्तो कुरा गर्छस्? बरु भन्न सिधै घुम्न जाने भनेर।
आहा, काकाले कस्तो ठ्याक्कै थाहा पाइदिनु भयो।
आफूलाई यहाँ नयाँ घर हेर्नलाई कस्तो आतुर भइरहेछ। फोनको भरमा नयाँ घर किनिहाल्ने।
अन्त के त्यस्तो आपद परेर काका फोनको भरमा नबुझिकन घर किन्नु भएको नि?
त चाहिँ अहिले यस्तो कुरा नसोध खान्छ, सबै कुरा ती गएपछि यहाँ थाहा पाउँछस्। ल हिँड, पहिला फ्रेस हो अनि घुम्न हिँडौँ।
हुन्छ काका, जाउँ।
ल आज त बुवा र भाइ पो यतै पो आउँदै हुनुहुन्छ त।
गर्मी पनि अलिक बढाएको छ है अहिले। त्यही भएर चाहिँ ढुङ्गा पनि ठिक रहेछ। दिदी नमस्ते दिदी।
भाग्यमानी भइस् भाइ।
कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो।
लफङ्गो लफङ्गो, काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन